नमस्ते दर्शकवृन्द, आज पनि नयाँ एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। म हिरालाल घिमिरे। कुनै एक गाउँमा एक आमा र एक छोरा बस्ने गर्थे। छोरा पेटमा छँदै बाबाको वैदेशिक रोजगारको क्रममा साउदी अरबमा बिल्डिङको काम गर्ने क्रममा लडेर मृत्यु भएको थियो। त्यसपछि त्यो आमालाई त्यो गाउँलेहरूले धेरै हेला गर्ने गर्थे। कतिले वचन पनि लगाउँथे, तँ राँडी आइमै तैँले बुढालाई पनि पहिल्यै खाइस् भन्दै गाली गर्थे। कतिपय पापीहरूले त गिद्धे नजर पनि लगाउने गर्थे। तर उनले कसैको कुरालाई बेवास्ता गरी आफ्नो छोरालाई हुर्काउँदै गइन् र आज बाबु 7 वर्षको भयो। आज छोराको जन्मदिन भन्दै खुसी हुँदै बाबुलाई नयाँ कपडा किनिदिन् र उनका साथीहरूलाई पनि जन्मदिनको खुसियालीमा चक्लेट दिनु भनेर चक्लेट किनिदिन्। त्यस पछाडि घरमा आएर अघि भर्खरै किनेको नयाँ लुगा आमाले किनिदिनु भएको साथीहरूलाई नयाँ लुगा देखाउँदै चक्लेट बाँड्नको लागि खुसी हुँदै बाबु गल्लीको बाटो हुँदै उफ्रिँदै चाहिँ नि खुसीले गदगद हुँदै चाहिँ साथीहरूको साथमा जाँदै थिए। जुन जाँदै गर्दा बाट घाँसमा अल्झिएर 3 कान्ला तल लडे। दर्शकवृन्द, लडिसकेपछि चेत विचेत भएर ऊ बेहोस अवस्थामा एक बाटो हिँड्ने बटुवाले उसलाई देखेर उसको आमालाई सुनाइदिन पुगे र उसको आमालाई सुनाइदिइसकेपछि आमा एकदमै आत्तिएर के भयो नि मेरो बाबुलाई, चप्पलै नलगाई कुदेर एकदमै तछाडमछाड गर्दै गइन् र त्यहाँ गइसकेपछि छोरो एकदमै विचेत अवस्थामा, बेहोस अवस्थामा रक्तमुछेल भएर लडिराखेको भेटिन्। त्यस्तो अवस्थामा देखिसकेपछि आमा पनि बाबुलाई अँगालोमा लिएर एकदमै ग्वार्ती धरधर्ती रोइन्। अब हस्पिटल लानु पर्यो भनेर सोच्दै थिइन्, तर सोच्नु मात्रै विडम्बना, उसित पैसा थिएन। पैसा नभइसकेपछि उसले दुई चारजना गाउँलेहरूलाई गुहार मागिन्, मसित पैसा छैन, मलाई दिनुहोस्, ऋण दिनुहोस्, म जसरी भए पनि तिर्छु भनेर गुहार मागिन्। तर कसैले पनि उनलाई पत्याएनन्। त्यस पछाडि एउटा मुखियाको घरबाट घरमा लिएर एउटा भैँसी पालेको रहेछ, पाडा। जुन भैँसीको पाडा धेरै ठुलो भइसकेको थियो। त्यस पछाडि त्यही भैँसी साउलाई फिर्ता गरी, मुखिया बालाई फिर्ता गरी। फिर्ता गरिसकेपछि त्यसको आधा पैसा लिएर त्यो छोरालाई हस्पिटल लिएर गई। हस्पिटल लिएर जाँदा अरू त नर्मलै देखियो, तर विडम्बना उसको एउटा आँखा चाहिँ कामै नलाग्ने गरी फुटेको रहेछ। आमा एकदमै डाको छोडेर रोइन् र मेरो कर्म यस्तो के रहेछ, मैले के दिनमा यस्ता चाहिँ नि कुनै दिन पनि खुसी मेरो जीवनमा रहेनछ भन्दै पछुताउँदै नर्मल उपचार गरेर घर लिएर गए। लिएर गइसकेपछि दर्शकवृन्द, आज भनौँ भोलि भनौँ छोरो केही वर्ष बित्दै गयो। बित्दै गइसकेपछि उसले स्कुलमा पनि भर्ना गरिदिन्। स्कुलमा भर्ना गरेर पढ्दै गयो। छोरो ठुलो हुँदै गयो। छोरो ठुलो हुँदै गइसकेपछि साथीहरूले पनि गिज्याउन थाले। आमाले पुऱ्याउन जाँदाखेरि छोरालाई चाहिँ एक आँखे भन्दै जिस्काउन थालिसकेपछि आमाको मन पनि कहाँ आफ्नो सन्तान नराम्रो होस् भन्ने हुन्छ र। त्यस पछाडि आमालाई एकदमै दुःख लाग्न थाल्यो। त्यस पछाडि फेरि केही समय बित्दै गयो। केही समय बितेपछि आमाले फेरि हस्पिटल लिएर जानुभयो। डाक्टरसँग सल्लाह लिनुभयो। डाक्टर साहब, मेरो आँखा चाहिँ मेरो छोरालाई लगाइदिनुहोस्, म छोरालाई मेरो आँखा दान गर्न चाहन्छु भनेर भनिसकेपछि ठिक छ, 2-4 दिनमा आउनुहोस् भनेर चाहिँ डाक्टर साहबले निर्देशन दिइसकेपछि आमा छोरा फर्के। 2-3 दिनपछि फेरि गए। आमाको आँखा छोरालाई दान गरिदिइसकेपछि छोरा अत्यन्तै सुन्दर देखिन थाल्यो। त्यस पछाडि आमा अति नै खुसी छिन्, किनकि ऊ एक आँखाले भए पनि संसार हेरेकी छिन्। ताकि छोरो नै मेरो सब थोक हो, छोरो नै मेरो खुसी हो, छोरो नराम्रो देखियो भनेर आफ्नो आँखा पनि उसले दान गरेर छोरालाई राम्रो बनाइन्। दिनदिनै छोरो हुर्किँदै गयो, पढ्दै गयो, पढ्दै गयो र पढ्दै पढ्दै जाँदा एसईई दिने बेला हुन लाग्यो। जुन बेला छोरालाई एउटा कुनै त्यहाँ सँगै पढ्ने साथीले मन पराउन थालेकी रहेछन्। त्यस पछाडि छोरालाई चाहिँ आमाले भेट्न जाँदाखेरि छोरालाई चाहिँ गिज्याउन थालेछन्, यो खाती बुढी को रहेछ, यस्तो उस्तो, यो एउटा आँखा फुटेको भनेर भन्न थालेछन्। त्यस पछाडि दिनदिनै दिनदिनै छोराले ढाँट्दै गयो, ढाँट्दै गयो। त्यसपछि आमा एकदमै दुःख मान्दै गइन्। आमालाई भन्दै गयो छोराले, आमा तपाईँ स्कुलमा भेट्न मलाई नआउनु है, किनभने साथीहरूले चाहिँ एक आँखे आमा भनेर गिल्ला गरे। हुन्छ त छोरा, तिम्रो खुसीका लागि म जे पनि गर्न तयार छु छोरा भन्दै आमाले भने र मनमा सोच्दै गइन्, ठिक छ, मेरो छोराका खुसीका लागि त म जे पनि गर्न सक्छु। यदि म स्कुलमा जाँदा साथीहरूले उसलाई गिज्याउँछन् भने ठिक छ, म स्कुलमा आउँदिनँ भनेर।
भनिन्। एसएलसी दिने बेलैमा चाहिँ उसले चाहिँ फी तिर्नको लागि दुनियाँ बनी बुटो गरेर पैसा फेला गरेकी थिइन्। त्यो पैसा लिएर गइन्। जुन फी तिर्नको लागि जाँदाखेरि आमा त्यहाँ पुगिन्। त्यहाँ पुगिसकेपछि फीहरू सबै तिरिन्। फी सबै तिरिसकेपछि पछिबाट सोधिन्, एकचोटि छोरालाई भेट्न मन लागेछ, अनि छोरालाई सोध्नको लागि भनेर त्यहाँ विद्यार्थीहरूलाई सोध्न खोज्दै थिइन्। जुन बेला त्यो सोध्ने बेलामा चाहिँ जुन छोराले मन पराएकी केटी चाहिँ त्यहाँ अगाडि रहेछ। अनि उसलाई सोधेछिन्, हेलो नानी, नानी फलानु चाहिँ नि मेरो छोरो हो, ऊ चाहिँ कहाँ छ, कता छ होला, एकचोटि भेट्न मन लागेको थियो भनेपछि ऊ चाहिँ को रहेछ भनेर चाहिँ खै मलाई थाहा छैन कता छ, उता भित्र होला भनेर एकदमै झर्किँदै त्यो नानीले बताइन्। त्यस पछाडि ए कतै गएको होला भनेर चाहिँ आमा घरतिर जानुभयो। पछि छोरालाई चाहिँ त्यो केटीले भेटेर तिम्रो आमा हो कि क्या हो, एउटा खातिनी बुढी एक आँखे बुढी आइरहती, तिम्रो आमा हो भनेर चाहिँ सोद्धा होइन म चिन्दिनँ, खै को हो चाहिँ छोराले भन्यो। त्यस पछाडि बेलुका घर गर र नाना भाती गाली गरौँ, तिमीले गर्दा तिम्रो कारणले म आज बदनाम हुनु परेको छ, नराम्रो हुनु परेको छ, दुनियाँको चाहिँ गाली सहनु परेको छ, त्यही भएर तिमीलाई मैले अस्ति नै पनि भनेको होइन, तिमी मेरो स्कुलमा नआऊ, देखा नपर भनेर भनिसकेपछि हुन्छ छोरा ठिकै छ नि त, म फी तिर्न तिम्रो परीक्षाको लागि पैसा कहीँबाट पनि नजुटेपछि मैले यहाँ पनिबुटो गरेर अलिअलि राखेको थिएँ, त्यो कुनै बेला के पर्छ भनेर राखेको थिएँ, त्यही पैसा लिएर तिम्रो एसएलसीको परीक्षाको फी तिर्दिएको छु छोरा, एसएलसी राम्रो राम्रो नम्बर लिएर पास हुनु है, म अब तिम्रो स्कुलमा कहिले पनि आउँदिनँ, तिमीलाई दुःख दिने काम र तिमीलाई लज्जित बनाउने काम म कहिले पनि गर्दिनँ छोरा, तर राम्रो पढ्नु है भनेर चाहिँ आमाले भनिन्। निरन्तर पढ्दै जाँदा पढ्दै जाँदा उसले केही समयपछि एसएलसी पनि दियो। एसएलसी पनि निकै राम्रो नम्बर लिएर पास गर्यो। हुँदा हुँदा एक दुई वर्ष बित्दै गयो, दिनहरू त्यस्तै गरी बित्दै गए। बित्दै जाँदा उसले 11 12 पनि राम्रो नम्बर लिएर पास गर्यो। त्यस पछाडि पढ्दै थियो पढ्दै थियो, पढ्दा पढ्दै उसले एउटा सरकारी जागिरमा राम्रो नम्बर लिएर पास पनि गर्यो। त्यसपछि दर्शकवृन्द पास गरेर केही समय बित्दै गइसकेपछि जुन केटीले उसलाई मन पराउँथ्यो र उसले पनि उसलाई मन पराउँथ्यो र उसले विवाह पनि गर्यो। विवाह गरेर त्यस्तै केही वर्ष बित्दै थियो, तर उसले मेरो आमा भनेर चिनाएको पनि थिएन। त्यस पछाडि ऊ जब बिहा गरिसकेपछि ऊ घर पनि जान छोड्यो र ऊ एउटा कोठा लिएर कोठामा बस्दै आएका थिए। केही वर्ष बित्दै गइसकेपछि उसले एउटा सन्तान पनि बनाए, एउटा छोरोको जन्म भयो। जुन छोरा जन्म भइसकेपछि जुन एक कान दुई कान मैदान हुँदै आमाको कानसम्म पुग्न गयो, जुन नाति जन्मेको छ अरे भनेर। त्यस पछाडि घरमा भई नभई खाई नपिई सङ्कलन गरेको घिउ र घरमा एक दुईवटा कुखुराका भाले पालेको रहेछ, त्यही कुखुराको भाले र घिउ लिएर बुहारीलाई भेट्न भनेर गए। बुहारी बसेको घरमा पुग्दा गेट बन्द गरेको रहेछ। छोरो अन्तै काममा कतै गइरहेछ। त्यस पछाडि बुहारी तल झरेर गेट खोलिन् अनि त्यस पछाडि एकदमै झुत्रो कपडा लाएर एकदमै चप्पल पनि फाटेको छैन, त्यो कपडा लगाएर चाहिँ टालेको चप्पल लगाएर आइरहेछन्। एकदमै थोत्री बुढी, हातमा चाहिँ नि फोहोर फोहोर खालको एउटा बट्टामा चाहिँ घिउ बोकिरहेछन्। कुखुरा चाहिँ पेरुङ्गोमा हालेर दुईवटा कुखुरा बोकेर आइरहेछन्। को खाती बुढी आइछ यो भनेर चाहिँ भनेछन्। अनि फलानु मेरो छोरो कता गयो नानी भनेर चाहिँ सोधेपछि उसले त बुहारीले त सासूलाई चिन्दैन थिइन्, ताकि मेरो मम्मी नै छैन भनेर छोराले भनेको थियो। त्यस पछाडि को रहेछ यस्तो चाहिँ म चिन्दिनँ, मलाई थाहा छैन, यस्ती फोहोरी बुढीले दिएको म कहाँ खान्छु र भनेर चाहिँ गाली गर्दै फेरि त्यो गेट ड्याम्म बन्द गरी बुहारीले। जब ढोका बन्द गरिसकेपछि आमा रुँदै रुँदै त्यही कुखुरा र घिउ लगेको थियो त्यो लिएर फेरि त्यही आफ्नो पुरानो झुपडीतिर फर्किन्। त्यसै गरी दिनहरू बित्दै गए, दिनहरू बित्दै गए। त्यसपछि दर्शकवृन्द केही समयपछि बुढी आमा टेन्सन तनावले रोग लागेर उहाँ चाहिँ सुतेकै ठाउँमा उहाँको जीवनको अन्त्य भयो। त्यसपछि अन्त्य भइसकेपछि छोरालाई त खबर त पुग्यो, तर खबर पुगे पनि बुहारीलाई उसले ढाँटेर विवाह गरेको थियो र मेरो आमा छैनन् भनेको थियो। त्यो भएकोले गर्दा मेरो आमा मरिन् भने मैले अब आमाको दाह संस्कार गर्न पनि कसरी जाउँ, आमाको क्रिया गर्न पनि कसरी जाउँ, मैले त आमा छैनन् भनेको छु। त्यो भएकोले गर्दा आमाको क्रिया उसले गरेन, मेरो आमै छैनन्, मलाई थाहा छैन भन्यो। त्यस पछाडि यता गाउँलेहरूले आमाको चाहिँ दाह संस्कार गरिदिए। एक दुई महिनापछि छोरो चाहिँ बुहारीलाई नभनी घर जुन आमा बस्ने झोपडीमा आएछ। आएर चाहिँ के के छ आमाको सम्पत्ति, के के राखेकी छिन् लिएर आउनु पर्यो भनेर चाहिँ जुन झोपडीतिर आएछ, सबैतिर खोजेछ। खन्द्राङ खुन्द्रुङ दराजदेखि लिएर ती पुराना झोला झोला झम्टाहरू सबै खोलेर हेरेछ। केही पनि नदेखेपछि ती पुराना झुत्रा आमाका कपडाहरू फ्याँक्न थालेछ, यता र उता फ्याँकिदिन थालेछ। यो बुढीले के राख्थे, यो चाहिँ नि कुचेत बुढीले मेरो बदनाम मात्रै गर्थे हिजोका दिनमा, आजसम्म अहिले केही राख्नै सकेकी रहेछ, केबाट कहाँबाट लिएर राख्छ र यो बुढीले भन्दै आमा मरेकी आमालाई चाहिँ गाली गर्दै कपडा फ्याँक्दै गर्दा एउटा झोला जेब्रा पनि फ्याँक्दाखेरि जेब्राबाट चाहिँ एउटा कागजको पन्ना झरेछ। जुन कागजको पन्ना चाहिँ के रहेछ भन्दाखेरि जुन छोरालाई आँखा दान गर्दाखेरि डाक्टरसँग गरेको एउटा सम्झौता पेपर हुन्छ, जुन त्यो पेपर चाहिँ झरेछ। त्यस पछाडि छोराले यो चाहिँ के राखेकी रहेछन् बुढीले भनेर चाहिँ यसो हेर्दाखेरि सम्झौता पेपरमा लेखिएको थियो, मेरो छोरा तिमी सानै छँदा तिम्रो जन्मदिन मैले मनाइदिएको थिएँ। जुन जन्मदिन मनाइदिँदाखेरि मैले केही नयाँ लुगाहरू किनेर तिमीलाई ल्याइदिएको थिएँ र नयाँ लुगा लगाएर साथीभाइलाई चाहिँ चक्लेट बाँड्नको लागि तिमी जाँदै थियौ। जाँदै गर्दा तिमी चाहिँ एउटा घाँसमा चाहिँ अल्झिएर चाहिँ लडेर तिमी अर्धचेतमा थियौ, त्यतिखेर तिम्रो एउटा आँखा फुटेको थियो। त्यो फुटिसकेपछि मैले चाहिँ तिम्रो नराम्रो चेहरा, तिम्रो यस्तो अधकल्चो चेहरा देख्न नसकेर मैले मेरो आँखा तिमीलाई दान गरेको हो। म मरेर गए पनि, म जे भए पनि संसार तिमीले देखिरहनेछौ, तिम्रो खुसी नै मेरो खुसी हो। त्यो भएकोले गर्दा सधैँ सधैँ तिमी हाँसिरहनु, खुसी रहनु। ओइ तिम्रो अभागी आमा, अब आइन्दा म तिमीलाई कहिले पनि नराम्रो हुन दिने छैन, म तिमीलाई कहिले पनि भेट्न आउने छैन। मेरो कारणले तिमीले धेरै दुःख खेप्नु पर्यो, धेरै साथीहरूको बदनाम खेप्नु पर्यो। म यो धरतीमा नभएर के भयो र, मेरो आँखाले त तिमीले संसारलाई हेरिराखेकै छौ नि बाबु। त पत्रलाई चाहिँ छातीमा राखेर गुवा गुवाती डाको छोडेर रह्यो र डाको छोडेर रहिसकेपछि अब पछुताउनुभन्दा विकल्प र रुनुभन्दा विकल्प के छ, किनकि यो संसारमा आमा नै छैन। त्यसैले दर्शकवृन्द, आमाभन्दा ठुलो यो संसारमा केही छैन। आमा नै सब थोक हो, आमा नै भगवान हो। यदि तपाईँले धर्म कमाउन र कर्म गर्नको लागि कुनै पनि ठुलो मन्दिरमा गएर पूजा गरेर तपाईँले केही पनि पाउनुहुन्न दर्शकवृन्द। जब बाँचुन्जेल आमा बाबाको राम्रो सेवा गर्नुहोस्। जिन्दा देवता भनेकै आमा बाबा हुन्। त्यही भएर आमा बाबाको सेवा नै तपाईँको सबैभन्दा ठुलो धर्म। तपाईँले आमाको दुधको ऋण र आमाले यो धरतीमा जन्माउँदाखेरिको कष्टलाई तपाईँले कहिले तिरेर सक्नुहुन्न, तर आमालाई र बाबालाई सधैँभरि तपाईँले खुसी राख्न सक्नुहुन्छ भने तपाईँले कुनै पार्टी पौवा बनाएर आमा बाबुको नाउँमा चाहिँ यति खर्च उति खर्च गरे भनेर कसैलाई देखाएर भन्दा पनि आमा बाबाको खुसी चाहिँ हेर्न चाहनुहुन्छ भने त्यो नै सबैभन्दा ठुलो धर्म हो दर्शकवृन्द। यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्नु।